दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँलाई डाफे अनलाइन मिडियामा। यतिखेर हामी आइसकेका छौँ। यतिखेर मेयरहरूको साम्पाङ खोला पार गर्दै हुनुहुन्छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। श्रमदान निशाने ट्याङ्की यो भयो भने यसको केही नजिकै छेउमा भव्य हाम्रो श्रमदान भइरहेछ। 2 बजेदेखि उता सुरु भइसकेको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यसरी निशाने श्रमदान निशाने ट्याङ्कीलाई चाहिँ बाढीले क्षति नपुर्याओस् भन्नको निम्ति चाहिँ यहाँनिर ग्याबिङ जाली लाउने कार्यक्रमहरू भइरहेछ, देख्न सक्नुहुन्छ। स्वतस्फूर्त जनता आफै आएर यहाँ चाहिँ यसरी लगाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो देश बनाउने अभ्यासमा हुनुहुन्छ, धरान बन्ने अभ्यासमा हुनुहुन्छ हाम्रा सबैजना देशप्रेमी सचेत जनताहरू चाहिँ यसरी लागिरहेछ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। अस्ति मात्रै सुरु गरेको यो कामहरू हिजो अस्ति आज 3 दिनमा गर्दाखेरि यो निकै नै माथि आइसकेको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यसरी हामी छौँ अहिले श्रमदान ट्याङ्की नजिकै छौँ। ठिक छ, झनै मारो पिठाले झनै मान्छे मारो। आमा पिठा धेरै पछि मात्रै आयो।
अब यहाँ ढुङ्गा बोक्नु पर्ने पिठा।
ल आमा नमस्कार। नमस्कार छ।
नमस्कार हजुर।
अनि के छ? भव्य
ठिकै छ, ढुङ्गा बोक्नु पाइएको छ, खुसी लागेको छ।
गलेर हत्तु हुनुभयो
भए पनि आफ्नो गलेको महसुसै छैन।
अनि आमा उतातिर न त सुनसान लाग्छ होला नि।
तर भान्चोक त ढाको दाइ नि, घर त बस्दिनँ।
अनि देश बनाउनको लागि भएको छ जुटिरा
राखेको छौँ धरान बनाउनको लागि गर्नु पऱ्यो नि, अब के गर्नु त।
झन्डै यो निशाने खोलाले मान्छे हँसाएको छ नि आमा, यहाँ झन्डै झन्डै हँसाएको छ।
मान्छे हाँस्दैन हाँस्दैन छ नि, मिहिनेत गरेको छ, मान्छे पसिना गएको छ साह्रै, त्यति गर्नुहुन्न प्रकृतिले पनि।
तिनीहरूले हाँसेर नै यो यस्तो स्मुथली जाँदैछ नि त काम, होइन?
हो
तिनीहरू नहाँसेको भए त, दाँत नदेखाएको भए त यसरी काम कहाँ जान्थ्यो होला स्मुथ।
भन्दाखेरि जति उनीहरू हाँस्छ त्यति चाहिँ तागत बढेर जाने कुरो हो।
तिनीहरू जति हाँसेर जति ताली पड्काउँछ हामी त्यति उड्छौँ।
झन् उनीहरूलाई हँसाउन चाहनुहुन्छ।
उनीहरूलाई झन् हँसाउनुको लागि आत्मबल बढिहाल्छ हाम्रो त।
उनीहरूलाई हाँस उठ्दै गर्छ, हामीलाई जाँगर चल्दै गर्छ, पहिलो मुख पार्नु थाल्छ होइन?
बिचमा हाँसेछ भन्ने पार्नु चाहिँ पर्छ क्या यो ठाउँको मान्छेलाई,
मुख अमिलो बनाउनु
मान्छेलाई त अलिकति मान्छे हो भने त अलिकति दुःख लाग्नुपर्ने, अलिकति चिसो पस्नु पर्ने होइन आमा?
पस्नु पर्ने नि। मैले यसो गर्नुपर्ने, हामीले उहाँहरूले यसो गरेछ, हामीले पनि एउटा ढुङ्गा दिएर अर्को दुईवटा ढुङ्गा उनीहरूले थप्छ भन्ने चाहिँ उनीहरूको मनमा हुनुपर्ने।
कस्तो हाँस,
अब उनीहरू हाँसेर बस्छ भने ठिकै छ, उहाँहरूको पनि त्यो एउटा आफ्नो आफ्नो दायित्व हो।
जति हाँस्छ हँसाउन चाहने
चाहने हाँसोस्, हामी काम गरे गरे उनीहरू हाँसे हाँसे गरोस्,
हाँस्दा खराएको जस्तो मुख होइन, उम्लेको त हान्ने जस्तो।
हाँसोस् न।
भनेपछि खरायो नै बनाउन चाहने हो त हँसाएर।
हजुर, खराएन,
कछुवा र खरायो भन्छ नि, खरायो ए कछुवा बिस्तारै भए पनि खरायोले जित्छ, ए कछुवाले जित्छ, खरायोले हार्छ क्या।
हाँसोस् न बडा।
भनेपछि अहिले खरायो हुँदैछन् टोलीहरू।
खरायो भएर हाँस्छ।
नभिजी आउनुहोस् त, कहाँ कहाँ चढेर आउनुभयो? यता त भिजेन त।
भनेपछि अब हिजो अस्ति हिजो आज निकै काम भइसकेछ होइन?
शनिबार साह्रै धेर भयो झन् अस्ति। कन्टिन्यू भइरहेको
स्विट।
गर्नुभएको छ सबैले, ज्यानमा ज्यान, धनमा धन, मनमा मन, बलमा बल, तनमा तन सबै दिएर नै गर्नुभएको छ धरान होइन। सबैले गर्नुभएको छ, धरानलाई माया गर्नुभएको छ। एउटा इतिहास रच्नु पाएको छ। नगरको एउटा पैसा बेगारै बिना नगरको एउटा पैसाले नै नलाइकन यत्रो बनिरहेको छ, विकास
विकास भइरहेछ।
विकास भइरहेको छ, खुसी लागेको छ। इतिहास छ एउटा, हामीले पनि अवसर मिलेको छ। परमपिता हर्क साम्पाङको अभियानमा हिँडेर हामी धेरै खुसी छौँ।
भनेपछि कति कतिलाई त यो बगरमा यस्तो ढुङ्गा यत्र त्यत्र छरिएर बसेको देख्दा त मन पनि पोल्दो होला नि।
पोल्थ्यो नि आमै, यो बेचेर कति पैसा आउँथ्यो भनेर त्यही भएर त हाँस्छ त। यो ढुङ्गा देखेर हाँसेको हामीले यहाँ तरतिब लायो भनेर। यो ढुङ्गा यहाँ हुन्थ्यो त पहिला, यो ढुङ्गा त कुन मुलुक पुग्थ्यो। राल चुरेर यतिखेर त हामीले यो ढुङ्गा यता तरतिब लाएर
भनेपछि बाढीले जति पनि यो निकालेको चाहिँ यत्र त्यत्र ढुङ्गा छ त्यो देखेर चाहिँ राल चुहाइरहेछ टोलीहरू।
राल चुहाइराखेर त्यही नै उहाँ पठाउनु नपाएर त उनीहरू राम्रै हाँसेको छ त। त्यहाँबाट सबै मेयर हर्क साम्पाङको थाप्लामा लगाइरहेको छ त, खोला नाला सतालेर त्यहाँ लाएर भनेर। उनीहरू अब नगरको एउटा पैसा परेको छैन, उनीहरूको दुःख गएको छैन। त्यही खोलाकै ढुङ्गा, वनकै चरी वनकै ढुङ्गा गरेको छ। अनि उनीहरूको यो ढुङ्गा देख्दा चाहिँ राल चुहाएको मात्रै हो, बेचेर खान्थ्यो नि त पहिला पहिलाकोले।
अहिले चाहिँ यति चाहिँ बेच्नु पा त भन्ने होला।
अहिले खानु फिरिक्क अहिले त बिचराहरूको सेपका सुकिरहेको छ यहाँ। के
घाँटी सुकेर प्याक प्याक।
त्यहाँ पैसा खेलाउनु नपाएर फेरि हात यतापट्टि औँलाहरू सबै चिलचिलाएर बसिरहेको छ। अनि के गर्नु पर्यो, यो ढुङ्गा माटोले नै पैसा आउँथ्यो। अब यो खनी खोर्सी सबै नेपाल खोक्रो बनाइसकेको छ। के
अनि अब हर्क साम्पाङले बिगारेको धरान हामी 84 पछि बहुमत ल्याएर बनाउँछौँ भन्दैछ नि त।
अब यो के बनाउन त्यसको बाउको, त्यसको त्यो विदेशमा घरहरू बनाउने होला। अब के बनाउँछ यत्रो स्याल रुने पाखाहरू, यस्तो खोला नालाहरू टक्कै बनाएर यहाँ कति नगरलाई सुवत भइरहेछ। अब त्यो भएभरको विदेशबाट पैसा पठाएको सबै धरानमा औजार, यो तार जाली औजारहरू किनेर पानी चामल कति यो सबै भएको पैसा धरानमै छ। अब गाडीले अलिअलि पैसा कमाएको छ, अलिअलि भएको छ त्यत्रो पैसा। अनि यो यहाँ धरानमा भएको छैन सोच। हामीले कति 18-19 भयो अरे रोज गार्डनको, अब वल्लोपट्टि सचेतको थपिएको छ। अनि त्यो राम्रै राल चोरेर मर्न आँट्यो। अब के बनाउने रे त्यसका बाउको, त्यसका बाउको के बनाउन आँट्यो?
खै अनि हर्क साम्पाङले बिगाएर धरान भन्छ नि त।
ए बिगारे तिनीहरूले त सपारेर यहाँ ढुट्टो पारेर न 18 घन्टा लोड सेडिङ नै हामीले खप्यौँ। यो भएभरको ढुङ्गा बेचेर खाँदा नि हामीले रोएरै हेऱ्यौँ। अनि यस्तो बिगार्ने सपार्ने मान्छे त हामीले देखेकै थिएन। यति बेलासम्म हामीले यस्तो छुनु पाउँदैन। यो ढुङ्गा त अरू अरूले छुन्थ्यो, हामीले छुनै पाउँदैन थियो।
हुँदा हुँदा दया मायाले दिएको मासु भातमा पनि होइन।
अब त्यो त विदेशले नै हामीलाई सबै श्रम गर खुवाऊ यो काम गर्नेहरूलाई भनेर उहीँ दिएको मासु र भात पनि मासु र भात खुवायो। अनि खाममा एकवटा 51,000 पैसा हालेर हामीलाई दिन्छ अरे। त्यो भोगटेले त्यसो भन्यो नि त,
भोगटेले।
भोगटेले क्या त्यो म भैँसीको थाप्रा जस्तै गुको थाप्रा जस्तै किन अनुहार फ्यात्त परेको हो त्यो।
अनि अहिले भोगटे त फेरि बालेनले त अब 84मा पत्तासाफ हुन्छ भन्दै हिँडिरहेको छ त।
बालेनले त अब त मन्त्री पो हुन्छ बालेन त।
हर्क साम्पाङ, बालेन शाह, गोपी हमालले अब 84मा चुनाव जित्दैन भन्दैछन् त एक टोली त।
अब तिनीहरूको पो पत्तासाफ गरेर छोडिदिने हामीले। अब सबैले बुझ्यो। अहिले कति छ गीतै पनि सबै बालेन यस्ता त्यो तिजको गीत सबै बालेन। अनि कोहीलाई बालेनको गीत गितार सर पनि गर्यो फेरि उता पोखरामा एउटा कहाँको खाते आएर बसेर रहेछ क्या त्यो अध्यक्ष भएर ठोक्क त्यसलाई त लातीले मुखैमा हान्नु नसकेर त्यहाँको जनताले। अनि त्यस्तोले अब गीत गिदाउनै नहुने त। अब राम्रो मान्छेलाई राम्रो नराम्रो नराम्रो त भन्नु पाइन्छ नि त। अनि उसलाई अब बालेनलाई राम्रो छ, अब उसले कामकाज राम्रो लाग्यो, उसले गरिरहेछ र उसले गीत गिदायो अरे, एउटा बहिनीले गायो अरे। अब त्यसो गर्दा पनि अनि त्यसो सरुवा गरिदिन्छ अरे।
भनेपछि हर्क साम्पाङ, बालेन शाह, गोपी हमालको लागि गीतै झिक्नु नपाइने भयो।
नपाउने रे। अस्ति त झन् तिजमा त गीतै बालेनको थियो। अनि खै त कसलाई के गर्यो? राम्रो मान्छेलाई राम्रो भन्नु पाइन्छ, नराम्रोलाई नराम्रो भन्नु पाइन्छ। त्यो पो त त्यो हो त कुरो त, त्यो बुझेकै छैन।
कुरो त्यो छ,
अनि मासु भात खाइयो, बाटो यस्तो पाइयो भनेर गाडी ठेलेर हिलोमा लत त गर्दै थियो त कता कता।
हो।
अनि त्यो मासु भातले, एक छाक मासु भातले त्यो सबै भरस्ट नै बिगारेको क्या मासु भातले।
ल आमा, अन्तिममा के भन्न चाहनुहुन्छ?
उनी सक्दैन होला।
गरौँ छ यो।
अन्तमा केही भन्न चाहनुहुन्छ आमा?
अन्त्यमा सबै यो ढुङ्गा माटो छुनुपर्छ, विकास गर्नुपर्छ, सबैले नेपालभरिमा विकास यो श्रमदान गर्नुपर्छ र खुट्टा तान्नु छोडिदिनु, त्यही हो।
हुन्छ हस्।
अन्त।
घरको लागि गरेको होइन।
दर्शकबिन, यतिखेर मेयर हर्क साम्पाङ पनि श्रमदानमा समावेश भइसक्नु भएको छ। आफ्नो अफिस टाइम सकेर पनि यहाँ सधैँ झैँ अनि श्रमदान अभियानमा चाहिँ उहाँ आइसक्नु भएको छ। यसरी चाहिँ श्रमदानमा जोडिसक्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँनिर भव्य तरिकाले ग्याबिङ जाली लाउने कार्यक्रम भइरहेछ। निशाने ट्याङ्की जोगाउनको लागि चाहिँ बाढी नपसोस्, बाढीबाट क्षति नहोस् भन्नको निम्ति चाहिँ यहाँनिर भव्य श्रमदान भइरहेछ। देख्न सक्नुहुन्छ सबैजना यसरी लागि नै राख्नु भएको छ। देख्न सक्नुहुन्छ यसरी हाँसी हाँसी मजाले श्रमदान भइरहेछ। दर्शक यसरी ढुङ्गा बोकेर हिँड्नु नै राख्नु भएको छ। देख्न सक्नुहुन्छ बडो ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ त हाम्रो सरले।
ज्ञान सरले खतरा तरिकाले लानुभयो। वाह, दर्शकबिन देख्न सक्नुहुन्छ ज्ञानु चामलिङले बोकेको।
अनि अघि त कार्यपालिका बैठक भन्नु।
यसरी अगाडि बढिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ केही थकाइ मारेको अवस्था हो।
श्रमदान भइहाल्यो।
मिसिन झैँ चलेको छ। मान्छेका हातहरू देख्न सक्नुहुन्छ दर्शकबिन।
हामी हो
पावर चाहिँ यो हो नि त। अह ल,
है, अब उछिटिन्छ है। तिर फिर पाल्छ।
ढुङ्गाको त कालै रहेछ नि त, होइन त? ओम राई चाहिँ ढुङ्गाको कालै रहेछ नि त।
ढुङ्गा फुटाएर बिदा पनि 25 दिन।
खास दाजु,
हजुर
अब ट्याङ्कीलाई सुरक्षितको लागि चाहिँ लगाइदिएको छ होइन।
हजुर, हामी ग्यादरिङ लाग्दै छ हजुर।
अस्ति कस्तो अवस्था थियो?
अस्ति त झन्डै पसेको।
मतलब त्यो दिन जुन दिन चाहिँ बाढी आएको थियो, यो जसरी यहाँ हामी देखिरहेका छौँ, त्यति बेलाको ठ्याक्कै अहिले सम्झिनु पर्यो भने चाहिँ कस्तो अवस्था थियो, स्थिति कस्तो थियो?
हजुर, त्यतिखेरको अवस्था त अनि ट्याङ्की नै पुर्छ जस्तो लागिरहेको थियो मलाई। म नि यहीँ थिएँ नि त, यहीँ थियो।
तपाईँ यहीँ हुनुहुन्थ्यो?
एक ऊ त पछि नै गयो क्या तपाईँको त्यहाँ छिर्यो
अलिकति चाहिँ छिरे पनि भनेपछि ट्याङ्कीतर्फ पनि अलिकति केही
छिर्यो, कसो कसो गरेर खोइ भगवान्ले जोगायो के गरेर यता गयो क्या तपाईँको, गर यता गयो नि।
फेरि कता गयो? यता गयो?
अनि गएपछि अब उतै गएको गए गऱ्यो, अनि अब आनन्द भयो। नभए त
भनेपछि केही हदसम्म चाहिँ छिरिसकेको थियो ट्याङ्कीतर्फ।
छिरिसकेको तपाईँको के भएर अब यो यही ठुल्ठुलो ढुङ्गाले अब छेक्यो कि के गरेको नि त, गरर आइसकेको थियो तपाईँको। ऊ त्यहाँ त्यो अहिले जुन ला छ नि त्यहाँनिर पसेको छ तपाईँको, हेर्नु जानुहोस् न, त्यहाँ ट्याङ्कीभित्र पसिसकेको छ क्या बालुवा, एक ऊ चाहिँ पस्यो, बालुवा ढुङ्गै छिरेको नि, एक झ्याप्पो तलसम्म पुगेको।
हजुर, पानी मात्रै छिरिया हो कि ढुङ्गा बालुवै छिर्यो?
अनि
तपाईँ त्यति बेला हेर्न आउनुभयो ठ्याक्कै त्यहाँ कि आउने स्थिति थिएन?
ल म यहीँ थियो भन्छु, यहीँ थियो भन्छु। पानी मारेर अब धेरै बेर लागेन नि तपाईँको, 15 मिनट पनि लागेन। अब मैले यो पानी मारेर अनि अब त्यहाँ गएँ, अनि अब त्यो खर्दुको मार्दै थिएँ, गरर आइत गएछ।
ओहो, बाफ्रे।
अनि म त यसो हेर्छु, अब हेर्दा हेर्दा यहाँ त अब पुरै भरेर आइगयो, के गर्नु
अनि फोन सोन घुमाउनु भएन, लु अब ट्याङ्कीतिर छिर्ने भयो के गर्ने हो भनेर
होइन, फोन घुमाउने भन्दा नि म त यो भल घुमाउँदै अब आत्तिसक्यो, अब कहाँ फोन घुमाउनु, फोन त अनि पछि अब यहाँ यो खोला चाहिँ ऊ भएर अब पानी भएपछि अनि लो पुर्न लाग्यो है भन्यो, त्यही हो, के गर्ने अब चाहिँ।
ठिक्क भइहाल्यो। ए भनेपछि मेयर साहब पनि त्यो दिन त यहीँ हुनुहुन्थेछ नि होइन?
मेरो सब पारी ओसो पार्क, हजुर ओसो पार्कमा हुनुहुँदो रहेछ।
पारी तपाईँ वारी
अब मलाई त थाहा छैन,
होइन, उयो यही उसमा हुनुहुन्थ्यो, आरा धरानमै हुनुहुन्थ्यो।
पारी होला, तर म त वारीको वारी नै अब चाहिँ अब तर्नु सकेन।
त्यो आरा धरान,
उता गयो खरेले थुनेको, फेरि फर्केर आयो यतै। खरे पनि त अनि त्यो के अरे त्यो आँप खोल्सी, आँप खोल्सी चाहिँ नि अब बढेर आमामामा पहिरो गइरहेको रहेछ त्यहाँ पनि तपाईँको।
आँप खोला, आँप खोला, आँप खोल्ची। तपाईँ फर्केर आउनुभयो?
त्यहाँ त फर्किगएँ नि म, फर्केर फेरि यहीँ आएर बसेको तपाईँको।
कति बजीसम्म बस्नुभयो यहाँ?
यहाँ त त्यो दिन त 6:30 बजीसम्म बसेँ नि हो।
रात परिसक्यो, झमक्क भएको थियो।
रात परिसक्यो, बस्नै पर्ने भयो। अब त्यहाँ तर्नु नसकेपछि के गर्नु? अनि अब न यता न यता जाउँ भने झन् ठुलो खोला तर्नु सक्दैन।
आज चाहिँ गाँठे, अब यतै बसे हुने भयो भनेर।
त्यस्तै सुर त त्यस्तै खिप्दै थियो, अब यतै बस्नुपर्छ कि जस्तो लागेको थियो। तर अब पछि अब उग्रेपछि
फेरि रात परेपछि त झन् उता अप्ठ्यारो ठाउँ थियो, कसरी जानुभयो तपाईँ?
होइन, यस्तो पानी उग्रेपछि त्यो खरे त अनि सुक्छ नि त तपाईँको,
स्याप्पै सुक्छ। तपाईँ त्यहाँ पछि जाँदा सुक्यो।
छ्याप्पै सुक्यो। सुक्यो भन्नाले नि अब त्यो तर्नु सक्ने चाहिँ भयो, तर्नु सक्ने भयो। अनि गएँ 6:30 बजी, अपत्तै पऱ्यो त।
तपाईँ त कस्तो आपत्ति पर्नु भएछ है, यता आउँ भने पनि निशानेले छेक्ने, पारी जाउँ भने पनि सर्दुले छेक्ने, घरतिर जाउँ भने पनि छेक्ने।
खोला छेक्ने, उता जाने सर्दु खोलाले छेक्ने, आँप खोल्सीले छेक्ने, अपतै पऱ्यो नि। के गर्नु, त्यो दिन चाहिँ अफतै पऱ्यो।
अब चारैतिर यता जङ्गल जङ्गल माथि जाउँ भने पनि माथिबाट खसेर आउने,
त्यतिखेर चाहिँ माथि पनि छैन, अनि फेरि पहिरै गइरहेको छ फेरि माथि पनि।
यो जङ्गलतिर माथि भयो भने।
ए जान्छ नि तपाईँको। अब यो सबै चलेको छ, यो निशाने पाएको छ नि,
तपाईँको हंसले ठाउँ छोड्यो होला त्यति बेला त।
हल्का छोड्यो भने पनि भयो हजुर। अब किनभने अब यता जाउँ पनि छैन, उता जाउँ पनि छैन, अनि कहाँ जाउँ कहाँ जाउँ। अब यहाँ पनि अब यो निशाने अब पस्यो भने त अब धेरै धेरै हुने थियो। अब त्यो पाखातिर बाटो त हेर्दै थिएँ, अब यहाँ पनि आयो भने अब यो माथि नै चढ्छु भन्दै थिएँ, विचार त गर्दै थिएँ।
ओ
भन्दा पनि अब यता गए पनि अब फेरि अब उता पनि आउँछ कि भन्ने डर पनि छ नि फेरि। अब पाखै छ तपाईँको, के भन्नु, झर्ला भन्ने डरै थियो नि।
हुन्छ,
अब ऊ हेर्नु न, ऊ त्यही दिन झरेको ऊ ढुङ्गाहरू ऊ त्यहाँ ऊ त्यस्तो छ, ऊ झरेको छ त, त्यस्तो छ हो।
हुन्छ, हस्।
भयो, अलि यता आउनु। अब उतो निकालेर माथि पुऱ्याउँछ, अलि तल लाग्छ कि काम मैले अर्को आफत। यहाँ राखौँ न, त्यहाँ राखौँ न। ओ ज्ञानी सर।
मेयर साहब चाहिँ अर्कै तरिकाले पानी खाँदै हुनुहुन्छ हाम्रो मेयर साहब। तल खोलाको जरुवाको पानी मेयर साहबले त्यो तरिकाले खाइराख्नु भएको छ, दर्शक पनि देख्न सक्नुहुन्छ। ल
रेगुलर 11 दिन
ल देख्न सक्नुहुन्छ दर्शक।
यस 11 दिन भयो सला फेरि हाम्रो चेलीहरूले राम राम खतरा नि हौ। यो त म त 11 वर्षपछि बाटो।